फोन निकाल्ने सायद नोकिया थियो होला या सिमेन्स थियो, दुईवटा कम्पनी थियो, नोकिया सिमेन्स थियो, ट्याकट्याके फोन थियो है। त्यो हरियो त्यो बटन बलेको देख्दा कस्तो रमाइलो लाग्थ्यो त्यो फोन। त्यहाँदेखि के भयो, क्यामेरा भएको फोन आयो। त्यहाँदेखि त त्यस्तो प्लेयर त को को निस्क्यो निस्क्यो, को को निस्क्यो निस्क्यो, सबैजना। त्यहाँदेखि त स्मार्ट आयो, त्यसको पनि प्लेयर निस्किन्छ, सबै प्लेयर निस्क्यो। आजकल त इन्डियाको कतिवटा बजारमा त तपाईँ आफै फोन बनाउन सक्नुहुन्छ गएर। कस्तो चाहिँ चाहियो, स्क्रिन पनि अलग्गै पाउँछ, किप्याड पनि अलग्गै पाउँछ, क्याबिनेट पनि अलग्गै पाउँछ, ठ्याक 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 जोडेर आफ्नै खालको फोन बनाउँछु भन्दा पनि पाउँछ। किन एउटाले सुरु गर्यो नि त, यसमा चाहिँ फाइदा रहेछ भनेपछि त सबैले बनाउनु, सबैले। त्यही हो संसारको नीति चाहिँ त्यस्तै हो। मान्छेले एउटा चाहिँ नि कसैको सक्सेसफुल मोडल भयो भने चाहिँ सबैले त्यही सक्सेसफुल मोडललाई अप्नाउँछ। सो यो आउँदैछ। यो चाहिँ के हो भन्दाखेरि नि यशैयाको किताब 60 अध्याय घोर अन्धकारले संसारलाई ढाक्दैछ। अब यसको बिचमा चाहिँ नि अब को देखा पर्छ भन्नुहोस् त? यो हुँदै गर्दाखेरि कसैलाई अन्याय भइरहेको छ, कसैलाई अत्याचार भएको जस्तो भइरहेको छ है, कसै के भइरहेको छ, त्यसको बिचमा एउटा मान्छे ठक्कै खडा हुन्छ। त्यसले के गर्छ, म मिलाइदिन्छु सबै, यस्तो शान्ति ल्याइदिन्छ, यस्तो शान्ति ल्याइदिन्छ। अनि हो त्यो शान्ति ल्याउने मान्छेलाई चाहिँ नि संसारको लिडरहरूले, संसारको टप टप मान्छेहरूले के गर्छ, आफ्नो सबै अख्तियार दिन्छ, अख्तियार दिन्छ। अब जस्तो योपालि अमेरिकाको इलेक्सन भयो, डोनाल्ड ट्रम्पसँग को उभियो भन्दाखेरि चाहिँ इलोन मस्क उठ्यो, संसारको one of the richest entrepreneur, संसारको सबैभन्दा धनी मान्छे उसको पछाडि उभिदियो। अनि उसले के भन्दै थियो त्यो इलेक्सनको बेलामा, है इलेक्सनको अग्ला 30 दिन चाहिँ एभ्री डे एक एक मिलियन दिन्छु म, 30 दिन हो कि 10 दिन, साँच्चै नै उसले दियो पनि, लटरी हालिदियो, एक एक मिलियन मान्छेहरूलाई बाँडिदियो, 30 मिलियन बाँडिदियो मान्छेले। अन्त के भयो, इलेक्सन पनि जित्यो, इलेक्सन पनि जित्यो। अब परमेश्वरले राजा बनाउनु भएन भने त कोही राजा हुँदैन, उछाल्ने र खसाल्ने त परमेश्वर नै हुनुहुन्छ। तर अब संसारले चाहिँ के देख्दैछ भने चाहिँ अब कसकोपट्टि चाहिँ कुन चाहिँ ठुलो मान्छे छ, ठुलो मान्छे छ। किन अब एउटा मान्छे प्रसिद्ध भयो, शक्तिशाली भयो भने चाहिँ सबैले उसलाई ब्याकअप गर्नु थाल्छ। त्यस्तै नै अब यो कुराले यति साह्रो कतिवटा मन्दी है, चुनौती, के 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 कुराहरू हुँदैछ हेर्नुहोस् न। अब संसार यस्तो डामाडोल हुन्छ कि डामाडोल हुन्छ, हामीले घमण्ड गरेको कुराहरू, हामी दुःखी भएको कुराहरू सबै नि शून्यतामा आउनेवाला छ है। पुरिन्छ, डाँडाहरू फ्ल्याट हुन्छ, खाल्डाहरू पुरिन्छ। अन्त एक किसिमको यस्तो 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 समयबाट जान्छ अब पृथ्वी। अब केही समयसम्म चाहिँ यस्तो डामाडोल देख्छ, तर त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै अब एउटा मान्छे देखा पर्छ। टाढो समय छैन। एआईको विषयमा हामीले लास्ट 7-8 इयर्स अगाडिदेखि प्रचार गरेको है। एआई आउँछ, यस्तो यस्तो टेक्नोलोजी आउँछ, यसले मान्छेको नोकरी खाइदिन्छ। त्यति बेला मान्छे हाँस्यो, यिनीहरूले तर्सायो, यो जोसुवा हिमालयसले नभएको कुराहरू गरेर मान्छे के भनेर अत्तलायो। अहिले एक्ज्याक्टली त्यही भन्दैछ, खै भनेन त, अहिले त सत्य भनेको रहेछ भनेको न। तर त्यो बोलेर चाहिँ छ है, अलरेडी छ रेकर्डमा। मान्छेको नि 34% मान्छेको सिपहरू चाहिँ अब काम नलाग्ने भयो अरे। मान्छेले पढेको पढाइहरू पनि नि अब काम नलाग्ने हुँदैछ। अनि प्राय कामहरू चाहिँ अब एआईले गरिदिँदैछ। किन योपालि डोनाल्ड ट्रम्पले यत्रो बेसी इमिग्रेन्ट्सहरूलाई निकालेको? उनीहरूको घरमा काम गरिदिने, बारीमा खेतीपाती सफा गरिदिने, लन्ड्री गरिदिने मान्छे सबै निकालिदियो भने त कसले काम गर्छ? देशमा त खोक्रो हुन्छ नि। तर सँगसँगै उसले एउटा पोलिसी ल्याउँदैछ, 500 बिलियन डलरको एआई र क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्दैछ। त्यसको मतलब चाहिँ के हो? मान्छे निस्केर गयो भने पनि कसले काम गर्छ? एआईले काम गर्छ। हेर्नुहोस्, यो कुरा चाहिँ पहिला आजभन्दा धेरै वर्ष अगाडि हामीले सिकाएको थियौँ। हामीले सिकाएर भयो भनेको होइन, तर त्यति बेला चाहिँ हाँस्यो, त्यति बेला चाहिँ मान्छेहरू हाँस्यो है। त्यसको बादमा नि हामीले पवित्रताको कुरा गऱ्यौँ। त्यसको बाद त्यति बेला पनि मान्छेले विरोध निन्दा गरिरहेको छ, तर अब त्यसको पनि भ्याल्यु बढ्छ, नसुर्ताउनुहोस्। त्यो कुरा पनि एक्ज्याक्टली 100% नै पुरा हुन्छ।
100% नै पुरा हुन्छ। जतिजनाले मानिरहेको छौ नि, त्यो चाहिँ उसको लागि दामी दिन हुन्छ।